दर्शकवृन्द, नभेटिएको मौनता क्षेत्रमा, म नदेखिएको मौनता क्षेत्रमा म तपाईहरुलाई लानको लागि भिडियो गरिरहेको छु। यो भिडियो हेर्दै गर्नुहोला। पक्कै पनि मौनता क्षेत्रमा म पुर्याएर मौनता क्षेत्रमा के कस्तो छ त्यो अवस्था म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। दर्शक महानुभाव, म ठ्याक्कै यहाँ आएको छु श्रम संस्कृति पार्कमा। यो श्रम संस्कृति पार्कमा बेलुका पख यति झिलिमिली बनाइएको छ। यो यहाँनिर गेट रहेको छ। म विशेष गरी मौनता क्षेत्रमा चाहिँ लानको लागि कहाँदेखि जाने, कसरी जाने भनेर चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु। ठ्याक्कै यो श्रम संस्कृति पार्क गेट यहाँनिर रहेको छ। यहाँ देख्न सकिन्छ, लेखिएको छ यहाँ श्रम संस्कृति पार्क भनेर। यो गेट रहेको छ। यो गेटको अगाडि ठ्याक्कै आइपुगेको छु। यहाँनिर आएर पानी खान सक्नुहुनेछ ढुङ्गे धाराको। र यहाँ टिकट घर रहेको छ। यो टिकट घरमा आएर प्रवेश शुल्क 15 रुपियाँ मात्रै लाग्छ तपाईहरु आउँदाखेरि। र यहाँदेखि टिकट काटेर छिरिसकेपछि मौनता क्षेत्रमा जानको लागि म तपाईहरुलाई बाटो देखाउनेछु र त्यही ठाउँमा के कस्तो संरचनाहरू बनेको छ मौनता क्षेत्रमा म देखाउनेछु। यो बाटो हुँदै हामी जान्छौँ। यहाँनिर श्रमदान चौतारा रहेको छ। यो दाहिनेपट्टि भने म देब्रेपट्टिको बाटोबाट हिँडिरहेको छु। यतातिर गोर्खा चौतारी पनि यही बाटो जान्छ, आराधरान पनि यही बाटो जान्छ। तर श्रमदान चौतारा छ यो यतातिर छ भने म यो देब्रेपट्टिको बाटोमा हिँडिरहेको छु। र यहाँदेखि यसरी सिधै आउन सक्नुहुनेछ तपाईँहरू, जो कि यहाँ आउनु भएको छैन, पहिलाचोटि आउँदै हुनुहुन्छ भने यसरी जान सकिन्छ, आउन सक्नुहुनेछ। श्रमदान चौताराको छेउमा आइसकेँ म, ठ्याक्कै काटेर यहाँनिर आइसकेँ। ठ्याक्कै यहाँदेखि सिधा गयो भने आराधरान गोर्खा चौतारा सिधा जान सकिन्छ। तर ठ्याक्कै देब्रेपट्टि लाग्नुहोस्, यहाँबाट यसरी लाग्नुहोस्। यहाँनिर मौनता क्षेत्र भनेर लेखिएको छ, मौनता क्षेत्र भनेर। यहाँदेखि मास्तिर जानुहोस्। यतिखेर म श्रम संस्कृति पार्क श्रमदान चौतारामा आएको छु, आइपुगेको छु। यहाँ विभिन्न खालका शालिगहरू बनाएको छ, सजाइएको छ, बनाइवरी एकदमै सुन्दर बनाइएको छ। तर म आज तपाईँहरूमाझ एउटा फाल्टै ठाउँमा लगिरहेको छु, जो कि मौनता क्षेत्रमा तपाईँहरूलाई म लगिरहेको छु। मौनता क्षेत्रमा के भइरहेको छ, यो मौनता क्षेत्र भनेर लेखिएको छ यहाँ। यहाँभन्दा उकालो लागिन्छ यो मौनता क्षेत्रतिर। यो मौनता क्षेत्रमा यतिखेर के भइरहेको छ, के कस्तो अवस्थामा छ, म तपाईँहरूमाझ देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। यो मौनता क्षेत्रतिर जाने बाटो रहेको छ, जहाँ श्रम संस्कृति पार्क घुम्न आउने मान्छेहरू पनि यहाँ नपुग्न सक्छ। यहाँनिर श्रमदान चौतारा यसरी बनेको छ।
हुन्छ भनेर कसैले सोचेको पनि थिएन। भिड भयो, फोहोर भयो भन्ने कुरा
श्रम संस्कृति पार्कभित्रको यो श्रमदान चौतारा रहेको छ।
स्वरूप अथवा कमेन्टहरू व्यवस्थित भएको छ।
अति सुन्दर बनिसकेको छ यहाँ।
मान्छे घुम्न आउने मात्र होइन, यहाँनिर धरान उपमहानगरपालिकालाई आम्दानीको स्रोत पनि भएको छ। यहाँनिर आउँदा फेरि धरानभित्रको मान्छे मात्र होइन, यहाँनिर असमदेखि आइरहेको छ, धरानमा रहेका महानुभावहरू युके, हङकङका, अमेरिका हुनुहुन्छ, उहाँहरू समेत गर्नुभएको छ। जुन चाहिँ हामीले मिडियाहरूमा हालिसकेपछि पक्कै पनि त्यो टाढा टाढा देखिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि पनि वास्तविकता के रहेछ भन्ने कुरो चाहिँ कौतूहल जागेर आएको छ। आज मात्र दार्जिलिङबाट मान्छेहरू आएको छ। उतापट्टि उहाँहरू अझ हतार भएर फेरि राम्ररी घुम्न नपाइकन पनि फर्केर जानुभएको छ। अब पहिला पहिला त्यत्तिकै घुम्न मात्र आउँथे, फोहोरहरू हुन्थे, पौडीहरू खेल्थे होइन। तर धरान भन्दाखेरि मान्छे मात्र देखिन्थे।
दर्शकवृन्द, मैले नदेखिएको मौनता क्षेत्र, मौनता चौतारातिर म लगिरहेको छु।
अब भनेको धरानमा अडिने ठाउँ पनि भयो क्या, नदिने अडिने ठाउँै नहुने। त्यसको मैले उहाँसँग नि अन्तर्वार्ता लिएँ, म कुराकानी गरेँ।
यहाँदेखि सबैजना सिधै आराधनातिर जाने गर्छन् मानिसहरू, घुम्न पर्यटकहरू।
उहाँ चाहिँ यहाँनिर चाहिँ 4 घन्टा बिताउनु भयो यो ठाउँमा घुमेर।
र म यहाँबाट सिधा सिधी मौनता क्षेत्रमा लगिरहेको छु। मौनता क्षेत्रमा के भइरहेको छ, के कस्तो भइरहेको छ, मान्छेहरू मौन छन् कि छैनन् त्यहाँ देखाउन लगिरहेको छु तपाईँहरूलाई। यो मौनता क्षेत्रमा पक्कै पनि मौन बस्नुपर्ने अवस्था रहेको छ, नियम चाहिँ। र यो मौनता क्षेत्रतिर जाने बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिन्छ। यहाँनिर मौनता क्षेत्रमा जाँदा पुगिसकेपछि त्यहाँ बोल्न पाइँदैन, साइलेन्टमा बस्नुपर्ने हुन्छ, चुपचाप बस्नुपर्ने हुन्छ। त्यसैले म मौनता क्षेत्रमा मान्छे बोलेका छन् कि छैनन्, मान्छे त्यहाँ पुगेका छन् कि छैनन्, म तपाईँहरूलाई देखाउनेछु। यो मौनता क्षेत्र जाने बाटो रहेको छ। यहाँ कोही पनि बोल्नु पाइँदैन, एकदम शान्तका साथ बस्नुपर्ने हुन्छ, मौन बस्नुपर्ने हुन्छ। त्यसैले म तपाईँहरूलाई लगिरहेको छु। यो मौनता क्षेत्र रहेको छ। यो मौनता क्षेत्र रहेको छ। यो यहाँनिर बुद्ध भगवानले हेरिरहेको छ हामीलाई, जहाँ ध्यान गर्ने ठाउँ, ध्यान गर्नुपर्ने ठाउँ रहेको छ। यो हेरिरहेको छ यहाँनिर बुद्ध भगवान। यहाँनिर हरियो किन बनाइयो, जहीँ तहीँ हामी देख्न सक्छौँ। अरू ठाउँमा बुद्ध भगवान पहेँलो कलरको, सुन कलरको हुन्छ भने यहाँनिर हरियो कलरको छ। यो केही होला यसको कथाहरू, कथनहरू हामी यसरी बुझ्नुपर्छ होला पक्कै पनि। यो बुद्ध भगवान जहाँ तपस्या गरेको थियो त्यहाँ एकदमै सुन्दर सुनसान ठाउँ रहेको थियो। त्यसैले यहाँनिर बुद्ध भगवानलाई साँची राख्दै यहाँनिर श्रम संस्कृति पार्क एरियाभित्र मौनता क्षेत्र बनाइएको हो। बुद्ध भगवान जहाँ रहेको छ त्यहीँ। त्यसैले यहाँनिर यति सुन्दर बनाइएको छ ठाउँहरू। यो फुलहरू पनि यसरी रोपिएको छ। यो बिस्तारो फग्रिनेछ, हुर्किनेछ फुलहरू। यति सुन्दर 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 बनाइएको छ। ध्वजाहरू पनि यसरी तन्काइएको छ, ध्वजाहरू राखिएको छ। तपाईँ हामीले देख्न सक्छौँ यो सुन्दर मनोरम दृश्य यहाँदेखि पारिपट्टि पनि अवलोकन गर्न सकिन्छ। यहाँ बसेर मौन बसेर समय व्यतीत गर्न सकिन्छ, जहाँ हामी बोल्न मिल्दैन, चुपचाप बस्नुपर्ने हुन्छ। मौनता क्षेत्र, नामै मौनता क्षेत्र, त्यसैले मौन बस्नुपर्ने ठाउँ रहेको छ यो। हामी मेयर हर्क साम्पाङ आइसकेपछि, निर्वाचित भइसकेपछि विभिन्न थरीका विभिन्न खालका पार्कहरू बनाइएको छ धरानमा। यो पार्कहरू बनाउने क्रममा यो मौनता क्षेत्र पनि एक हो। यो मौनता क्षेत्रले पनि धेरै सुन्दरता छाएको छ, सुन्दर बनाएको छ यो पार्कलाई। मौनता क्षेत्रले धेरै अर्थ दिने गर्छ। यसलाई बुझ्नु मात्रै सकियो भने ठुलो अर्थ दिने गर्छ। त्यसैले जसले बुझेको छ ऊ यहाँ आएर ध्यान गरेर जान सक्नुहुनेछ। सबैजना धरान बाहिर हुनुहुने महानुभावहरू आरा धरानभित्र आएर पनि श्रम संस्कृति पार्कभित्रको यो मौनता क्षेत्रभित्र आएर मौन बसेर ध्यान गरेर जान सक्नुहुनेछ। यहाँनिर दुबो पनि रोपिएको छ। यो मौनता क्षेत्रभित्र दुबो पनि रोपिएको छ। यहाँ मौनता क्षेत्रभित्र सहयोगी दाताहरूको नाम पनि यहाँ लेखिएको देख्न सकिन्छ। यसरी यतापट्टि पनि लेखिएको छ। यो मौनता क्षेत्रभित्र म आइपुगेको छु। यो जहाँ हामी बोल्न पाइन्न, जहाँ मौन भएर बस्नुपर्ने ठाउँ रहेको छ यो पार्क, जहाँ बुद्धले ध्यान गरेको ठाउँ भन्ने झैँ बनाइएको छ ठाउँ योलाई। तर यहाँ जहाँ बुद्धले ध्यान गरेको थियो, तपस्या गरेको थियो, त्यसलाई अङ्कित गरेर यहाँ बनाइएको छ। बुद्ध भगवानको मूर्ति प्रतिमा निर्माण गरिएको छ, जहाँ पानी बिस्तारो झरिरहेको छ यहाँनिर पछाडिपट्टि। र यसरी नै मेयर हर्क साम्पाङ निर्वाचित भए पछाडि धेरै पार्कहरू बनिरहेको छ, बनाइएको छ, बन्ने क्रम जारी रहेको छ, यसरी बनाइरहेको छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। धरान बाहिर रहनुहुने, घुम्न आउनुहुने, श्रम संस्कृति पार्कमा आउनुहुने सम्पूर्णलाई यो श्रम संस्कृति पार्कभित्र रहेको मौनता क्षेत्रमा पनि आएर ध्यान गरेर जान सक्नुहुनेछ। यो आरा धरानको अलिक छेउमा रहेको छ यो, र यहाँ धेरै मान्छेले नआइपुग्न सक्छ, त्यसैले अलिक फाल्टै ठाउँमा रहेको हुनाले यहाँ आएर तपाईँहरूले पनि खोजी खोजी आएर ध्यान गरेर जान सक्नुहुनेछ भन्दै म आज तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय धरान।